यो छिप्पिएको त खाइँदैन नि हैन। रामतोरिया हामी किन्न जान्छ बजारमा त कसरी थाहा पाउँछ कि यो पहिलो छ भने, हैन?
टुप्पो चिमट्ने नै, टुप्पो भाँच्ने नै हो त्यो।
त्यो टुप्पोमा यसो हैन पेट पेट गर्ने त्यो कराउँछ नि त्यो व्यापारी, त्यसरी भाँचेर नलिनुहोस् न भन्छ नि, त्यस्तो हामी टेस्ट गर्छौँ।
हजुर।
त्यस्तो छिप्पिएको त कसैले लिन चाहन्न होइन, त्यो छिप्पिएको त खानै सकिन्न होइन। भिन्डी भयो, काँक्रो, फर्सी, सिमी, यो कोसावाला तने बोडीहरू, भटमास कोसा होइन, भेन्टा, भेरी खुर्सानी, काउली, ब्रोकाउली होइन, यिनीहरू चाहिँ छिप्पिनुभन्दा पहिले नै यसलाई लिन पाए भने राम्रो होइन। यस्ता कुराहरू छन्। र अर्को छिप्पिएको अवस्था चाहिँ पिरो खुर्सानी होइन, त्यो छिप्पिएन भने फेरि पिरो हुँदैन होइन, यस्ता कुराहरू होइन। अनि फर्सी, केराउ, सिमी, बोडी होइन, यसको पनि अवस्थामा हामीले लिने होइन, आलु पिँडालु। र पाकेको अवस्था होइन, जस्तै गोलभेडाहरू होइन, फर्सी, काँक्रो, सुन्तला, जुनार, सुरा फलको आयो होइन, यस्ता कुराहरू तिन चारवटा अवस्था छ जहाँ कि हामीले यो टिप्ने तरिकाहरू त्यसको छन् होइन। अब टिप्ने समय थाहा पाउने तरिकाहरू के छ भने एउटा अवलोकन, अस्ति भनेको थियौँ नि, बालीको रङ, साइज, आकार अवलोकन गरेर होइन टिप्ने गर्ने। जस्तै गोलभेडामा बजार हेरिकन नजिक बजार छ भनेपछि रातो टिपेर दिए पनि भयो, बिक्री भइहाल्छ। तर टाढा पठाउनु छ भने त रातो पठाउनु के हुन्छ, त्यही अचार बन्छ होइन। हामी गोलभेडा हरियो हुन्छ पहिला होइन, पहेँलो हुन्छ, फेरि रातो हुन्छ।
रातो हुन्छ।
त पहेँलो जब हुन्छ नि होइन, पहेँलो पछि रातो अवस्था आउनु थाल्छ नि, पहेँलोबाट रातो जब चढ्ने थाल्छ अनि बल्ल टिप्ने कि, ताकि बजार टाढाको बजार पुगोस् होइन, रातो दिने होइन, पहेँलो निकालेर दिने होइन। त्यो कुराहरू छोएर पनि थाहा हुन्छ होइन, रुख कटहरू हामी यो कडापन भएर होइन, अनि कतिको सुँघेर पनि होइन बास्नाहरू आउँछ नि, यो अब तयार भयो भन्ने कुरा आउँछ। र कहिलेकाहीँ हामी चाख्छौँ पनि हो के छ कसो छ, तिन चारवटा स्टेज छ जहाँ हामीले के अब तयार भयो के भयो भनेर त्यो बुझ्नलाई पनि हामीले टिप्ने तरिका हो त्यहाँ होइन। अब एउटा फुल फुलेको समयको आधारमा पनि त्यही हामीले भन्यौँ नि, त्यो बिउ राख्दाखेरि मिति लेख्ने के, आज बिउ राखियो होइन, अब कति दिनमा तयार हुन्छ, 4-5 पाते भएपछि सार्ने भन्छौँ नि, हो मितिको बडो जरुरी हुन्छ कि। त्यसले गर्दा आफ्नो थाहा हुन्छ कि अब यो कहिले तयार हुन्छ। अहिले त अब हाइब्रिड आइसकेपछि सिल्भर कप 60 भनेपछि 60 दिनमा तयार हुने भनेपछि होइन, त्यो निस्केर आएको छैन। बेर्ना राखेको 60 दिनमा तयार हुने भनेपछि मोटामोटी बेर्नालाई 18-20 दिन लाग्छ भनेपछि 80-90 दिनमा तयार हुने होइन। हो त्यो मिति आफूले पनि अब हामी अब गर्छौँ, हामी भोलिदेखि त फिल्डमा जान्छौँ होइन, फिल्डमा गयो भने अब बिउ सिउ राख्ने बेलामा हामी टिपाउँछौँ, तपाईँले कपी सपी दिएको छ, सबै टिप्ने, यो बिरुवा कहिले राखियो होइन, बिउ कहिले राखियो त्यो भनेर त्यो राख्दाखेरि पनि अनि कहिले फुल्यो होइन, कहिले फल्यो, त्यो अनुसारले पनि हामी किटान गर्न सक्छौँ होइन। अनि कति कति यो आवाज गरेपछि यो पाकेको खरबुजा नि यसो गरेर ड्रम जस्तो बज्छ कि, ड्रमको आवाज जस्तो भनेपछि यो पाक्यो होइन, तयार भयो खानलाई भनेपछि टेस्ट गर्ने तरिकाहरू छन् होइन। अब टिप्दाखेरि हामीबाट हुने गल्तीहरू के के छ भनेपछि त्यसलाई के गर्दा राम्रो हुन्छ भने बाली टिप्दा सफा कैँची प्रयोग गर्नु राम्रो होइन, सजिलो हुन्छ। एक नासको होइन कट्दै आयो होइन, हामी त गयो अनि लासे जस्तो गर्छ होइन, टिप्यो अनि गयो अचार अचार होइन। यसो अब युट्युब सुट्युब हेर्न यस्तो धेरै कुराहरू त हातमै छ, मोबाइलमै छ होइन, के चिज कसरी टिप्ने, विदेशमा कस्तो मजाले टिप्छन् होइन, अनि सफा भएर भाँडो लिएर आउँछन् होइन। हामी टिप्यो त्यही पहिले त्यही माटोमा त्यही तल राख्यो होइन, अनि पछि फेरि त्यहाँबाट लिएर गयो, त्यसले किन बिगार्छ कि कुराहरू होइन। अनि तरकारी र फलफुल बालीमा भेट्नु लामो राख्नु हुँदैन, लामो भेट्नु राख्यो भने के हुन्छ, अर्कोले घोचेर तपाईँको चिज बिगार्न सक्छ होइन। भेट्नु ठिक्क राख्ने होइन। डाँठ हुने तरकारी काट्दा छड्के तर धारिलो हुने गरी काट्नुहुन्न, बुझिन्छ नि। जस्तै कि अब रामतोरिएको छ भनेपछि अब यो डाँठ हो भनेपछि होइन, अब यसै काट्नु भने के हो, छड्के काट्यो भने के हुन्छ, यो त सियो जस्तो हुन्छ नि। अर्को यहाँ गोलो राख्नु चाहिँ यहाँ गर्छ, गोलो काट्ने के, टक्क यसो गोलो कटाइ गर्नुपर्छ। यो भएपछि कसैले घोचेन नि। छड्के काट्नु भने के हुन्छ, छड्के भएपछि के हुन्छ, घोच्छ।
ए तिखो आउँछ।
अब खुर्सानी काट्नु हो, छड्के या रामतोरिया छड्के काट्नुभयो होइन, अब यता गोलो राख्नु भएको छ के हुन्छ, त्यो गएर घोच्छ त्यसलाई, त्यो गोलो काट्ने कि च्याप्ट काट्ने त्यो। अनि माटो मुनिको तरकारी आलु पिँडालु सर्कन होइन, चोट नलागेको बुझ अलिकति ठिक्क के राख्नु पऱ्यो होइन, कहाँ छ त्यो होइन, विचार गरेर काट्नु। त्यो किन माटो मुनि देखिँदैन, तर विचार गरेर हामी चाहिँ खन्नुपर्छ कि होइन।
खन्नु पर्यो,
ड्याङ ड्याङ खन्नेपछि के हुन्छ भने त्यो धेरै चोट लागेपछि तपाईँको।
चोट लाग्छ।
बजार भाउ पाउँदैन कि, होइन? किनभने त बिक्री गर्नु छ नि, त्यो विचार गरेर गर्नु पर्यो होइन। र अर्को टिप्न साथ राम्रो नराम्रो छुट्याउनु पर्छ होइन। रोग लागेको होला, किरा लागेको होला, खन्दाखेरि केही चोटपटक लागेको होला, छुट्याइदिने कि राम्रो राम्रो एक ठाउँ, नराम्रो नराम्रो एक ठाउँ राख्ने होइन।
नराम्रो एक ठाउँ।
र तरकारी बाली टिप्दा शीतमा या चर्को घाममा टिप्नु हुँदैन। बिहान पख पनि गएर टिप्नु हुन्न, शीत हुन्छ, त्यसले पनि बिगार्छ। र चर्को घाममा पनि टिप्नु हुन्न, किनभने ओइलाउँछ त्यो होइन। बाली लिएपछि सफाइ गर्नुपर्छ एकदम होइन। सफाइ गरेपछि त्यहाँ माटासाटो केही लागेको छ भने या किरा सिरा लागेको छ भने सफा गरेर गए त्यहाँ होइन। र बजार लैजान केही समय लाग्ने भए शीतल ठाउँमा फिजाएर राख्नुपर्छ कि, घाममा कहिले राख्नु भएन तरकारी है, शीतल ठाउँमा राख्नु होइन। र म कहाँ अस्ति पाल्पा जाने क्रममा काउली निकालेको थिएँ कि, अनि सायद कसैले भन्यो होला दियो भनेर चाहिँ त्यो 200-300 किलो निकाल्यो, अनि बोरा सोरामा राखेर अनि घाममै छ कि त्यहीँ। सायद गाडी आउन ढिलो भयो होला के हो होला होइन, उसले होला होइन।
गाडीको त्यो त गाडीको दोष होला।
अब त्यहाँ अब त्यो त सुक्यो नि त होइन।
त्यस्तो बाटोमा त सबै त्यही हो बाटोमै।
जति किलोको बजारमा चाहिँ काट्दाखेरि टिप्दाखेरि 2 किलो निकाल्यो होला, अब घाममा राख्दा राख्दा के भयो होला, 1.5 किलो बस्यो होला। त्यो हावा त्यो पानी त उडिगयो होइन। अब त्यो त
झन्डै 10%देखि 15-20%सम्म चाहिँ त्यो पानी सुकेपछि त्यसको डिहाइड्रेसन भन्छ, पानी सुकेर वेटै कम हुँदो रहेछ कि। किनभने हामीले पहिले त्यो अब उता मसी गाउँमा काउली खेती गरेर काउली त्यो साँझमा काट्नु र भ्याउँदैन, एक चिप पुर्याउनु पर्छ भने दिउँसैदेखि डन्की डन काटेर थुपारेर त्यहीँ खेतबारीमा एकचोटि थुपाऱ्यो, त्यहाँ राख्यो, क्रेटमा राख्यो, बोरामा राख्यो, त्यसपछि फेरि सेडमा ल्यायो, त्यहाँ राखेर फेरि झोलामा राख्यो।
हो।
त्यो गर्दा गर्दै त्यो त्यहाँ जोखेको चिज त्यो फेरि उता कालमाटी बजारमा त्यहाँ पुग्दाखेरि झन्डै झन्डै यहाँ 55 किलो छ भनेर पठाएको चाहिँ त्यहाँ पुग्दाखेरि 50 किलो मात्रै, त्यहाँ 150 किलो भनेर पठाएको त्यहाँ पुग्दाखेरि 135 किलो मात्रै। त्यसरी भएर खास हाम्रो झगडा सुरु भएकै त्यसरी के। हाम्रो यो नुजला र जय किसान भनेर दुईवटा सहकारी मिलाएर झन्डै 5-10 लाख खर्च त्यो जोइन्ट भेन्चरमा काम गरेको। सुरुमा काम गर्दा एकदमै राम्रो काम गर्नुपर्छ सेस्नाजी, र तपाईँले अब अहिले भएको मान्छे सहयोग गर्नुहोस् भनेर मैले झन्डै 1.5 वर्ष 2 वर्ष फ्रीमा काम गरिदिएको। माइनिङ साइनिङ गर्दा तपाईँ एकचोटि आयो भने खाजा पनि पाउनुहुन्छ, यो पनि पाउनुहुन्छ, सबै माइनिङ गऱ्यो। लास्टमा आएर के पनि पाएन कि होइन। त्यही नै त्यो फार्ममा नै फिल्ड म्यानेजर गरेको एउटा दिदीबहिनीहरू को को बिहेबारी भाषा भयो, एक दुईचोटि भोज खायो होइन, खायो। अब अहिले मान्छे यहाँ किर्तिपुरमा दिएर पठाएको, उसलाई दाइजो पनि दिनै पर्यो होइन। खर्च चाहिँ बढ्यो, मेरो आटे जाने ट्रान्सपोर्टेसन पनि बढ्यो। तर जुन माइनिङ गरेर पैसा दिन्छु, एकचोटि आएको 1500 रुपियाँ दिन्छु र खाजा खर्च दिन्छु जुन भनेर हामी 1.5 वर्ष 2 वर्षसम्म काम गऱ्यो। खाजा पनि आफ्नै पैसाले खायो, त्यो पनि खायो। कहिलेकाहीँ उनीहरूले जमघट बेला बेला त्यो भेटघाटमा उनीहरूले कहिलेकाहीँ खाजा पाए त्यो बेग्लै कुरो हो। अन्त चाहिँ मेरो उल्टो मेरो समय पनि गयो, मेरो प्राविधिक त्यो सिकाएको कुरा पनि गयो। मैले त्यहाँ उनीहरूले त्यो च्याउ खेती माछा खेती।